तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। अबको 36 घण्टामा देशले गणतन्त्र पछिको सबैभन्दा कान्छो प्रधानमन्त्री पाउँदैछ। रामनवमीको दिन दिउँसो 12 बजेर 34 मिनेट जाँदा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देशको 43औं प्रधानमन्त्रीको गोपनीयताको शपथ लिँदै राज्य अभिषेक गर्ने समय तालिका तय भएको छ। हिन्दी फिल्म बाहुबलीकै झल्को दिने गरी बालेन शाहले 60वटा शङ्खबाट एकैसाथ शङ्खनाद गरी 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गरी 16 जना बौद्ध भिक्षुहरूबाट अष्टमङ्गल पाठ गरेर प्रधानमन्त्रीको पदको गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। 35 वर्षीय युवा बालेन शाहले नेपालको मौलिक पहिचान, वैदिक सनातन धर्म संस्कृति र इतिहासको रक्षा र संरक्षण गर्दै मौलिक तवरले सिंहदरबारको राजकाज सम्हाल्दै गर्दा सिङ्गो देशमा एक आशा र उत्साह छाएको छ। धर्मो रक्षति रक्षित, अर्थात् धर्मको रक्षा गर्नेलाई धर्मले पनि रक्षा गर्नेछ भन्ने सन्देश दिँदै बालेन शाहले आफ्नो शपथ ग्रहणदेखि नै परिवर्तनको शङ्खघोष गरेका छन्। अबको 5 वर्ष सिंहदरबारको बागडोरको ताला चाबी बालेन शाहको हातमा हुनेछ। बालेनकै वरिपरि अबको राजनीति घुम्ने देखिन्छ। देशलाई कुन दिशामा लैजाने भन्ने दिशा निर्देश बालेनका कार्यशैलीहरूमा निर्भर हुने देखिन्छ। पेसाले स्ट्रक्चरल इन्जिनियर बालेन शाहसँग झन्डै 4 वर्ष काठमाडौँ महानगरको कार्यपालिका प्रमुखको जिम्मेवारी सम्हालेको त्यो अनुभव पनि छ। कुरा भन्दा काममा विश्वास गर्ने बालेन नेपालको इतिहासमै विरलै पाउने झन्डै 2/3 बहुमतको सरकारको प्रमुख बन्दैछन्। उनीसँग देशलाई दिशा दिन सक्ने प्रशस्त शक्ति सामर्थ्य उनको बाहुमा छ। अब उनले त्यो बाहुमा भएको बललाई कसरी देश निर्माणमा सदुपयोग गर्छन्, अबको साता दिनमा केही छनक देखिनेछ। नाति पुस्ता उमेरका बालेन शाह नाटकीय रूपमा देशको बागडोर सम्हाल्दै गर्दा 30 वर्षदेखि 3 जना नेताहरूले देखाएको तमासा पनि अन्त्य भएको छ। आफ्नै ज्यानको ख्याल गर्न नसक्ने 7 दशक पुगेका बुढा नेताहरू कोही अघोषित देश निकाला भएका छन्, केही चुनावमा लज्जास्पद हार बिहोरेर मूर्छा परेका छन्, केही भने चुनाव जिते पनि आफ्नै अस्तित्वको सङ्कटमा देखिन्छन्। उनीहरू नेपाली राजनीतिमा हुनु नहुनुको अब कुनै पनि भूमिका र अर्थ देखिँदैन। देशमा छाएको निराशाको कालो बादललाई हटाउन बालेन एक आशाको बिउ बनेर उभिएका छन्। हजुरबाहरूको शासनबाट नाति पुस्ताको काँधमा देश आएको छ। हुने बिरुवाको चिल्लो पात भने झैँ बालेन शाहले आफ्नो शपथ ग्रहणदेखि नै नेपाली धर्म संस्कृति र मौलिकतालाई झल्काएर एक उदाहरण पेश गरेका छन्। त्यसमा उनले नेपाली राजनीति इतिहासकै सबैभन्दा कम मन्त्रीमण्डल र एकै पटक सबै मन्त्रीहरूको शपथ खाएर इतिहास लेख्दैछन्। आउनुहोस्, देशको गणतन्त्र पछिको सबैभन्दा कान्छो र शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शपथ ग्रहण, पदभार ग्रहण र त्यसपछि बालेन शाहको पहिलो निर्णय के हुँदैछ, यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
60वटा शङ्खबाट शङ्खनाद गरी 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गरेर 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरी चैत 13 गते मध्याह्न दिउँसो 12 बजेर 24 मिनेटमा बालेन्द्र शाह बालेनले देशको प्रधानमन्त्रीको गोपनीयताको शपथ लिने समय तालिका तय भएको छ। राजकीय शैलीको झल्को दिँदै शपथ ग्रहण समारोह लगत्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्ने भएका छन्। झट्ट सुन्दा कुनै राजतन्त्र भएको मुलुकको प्रमुखले पदभार तथा गोपनीयताको शपथ खाएको जस्तो लागे पनि यो नितान्त गणतान्त्रिक मुलुक नेपालको 43औं प्रधानमन्त्रीको गोपनीयताको शपथ ग्रहण समारोह हो। हिन्दू परिवारमा जन्मेर बौद्ध संस्कारमा हुर्किएका बालेनले सम्भवतः गणतन्त्रपछि धर्म र संस्कृतिको झल्को दिने गरी पहिलो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने व्यक्ति बनेका छन्। कुरा होइन काम गर्ने बालेनले पुराना व्यथितिलाई भत्काएर नयाँ थितिको मानक स्थापित गर्ने प्रयासमा देखिन्छन्। देशको 43औं प्रधानमन्त्री बन्न लागेका बालेन शाहले पुरानो परिपाटीलाई तोड्दै पहिलो दिनमै पूर्ण आकारको मन्त्री परिषद गठन गर्ने योजना समेत बनाएका छन्। नेपालको राजनीतिक इतिहासमा चरण चरणमा मन्त्रीमण्डल विस्तार गर्ने परम्परालाई तोड्दै एकै पटक सिङ्गो मन्त्रीमण्डल गठन गरेर देवानमा नै ब्रेक दिने तयारी गरेका छन्। झन्डै 2/3 सांसदहरूको समर्थन सहित बलियो सरकार हाँक्न लागेका बालेन शाहले इतिहासमै सबैभन्दा कम मन्त्रीमण्डल बनाएर अर्को रेकर्ड राख्दैछन्। हालका 22 मन्त्रालयलाई 15मा झार्ने योजना बनाए पनि प्रारम्भिक छलफलमा बालेन शाहले 12 मन्त्रालयमै सीमित गर्न चाहेको थिए। तर रवि पक्षका केही माननीयहरूलाई मन्त्री बनाउने भएपछि टिमको सुझावपछि 15 देखि 18 मन्त्रालय राख्ने निष्कर्षमा बालेन पुगेका छन्। त्यस्तै कोटा र लबिङको भरमा यसपटक मन्त्रीहरू चयन हुँदै छैनन्। योग्यता र विज्ञताका आधारमा बालेन शाहले काम गर्न सक्ने योग्य विज्ञ व्यक्तिहरूलाई आफ्नो क्याबिनेटमा राख्ने भएका छन्, जसमा अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल करिब निश्चित जस्तै भइसकेका छन्। बाँकी मन्त्रीहरूको नाममा प्रारम्भिक खाका तयार भए पनि अन्तिम निर्णय भने अझै भइसकेको छैन। त्यस्तै मन्त्री चयनमा जाति वा लैङ्गिक आधारलाई पनि प्राथमिकता दिइने तयारी बालेनले गरेका छन्। चैत 12 गते रासोपाको केन्द्रीय सदस्यहरूको सर्वसम्मतिले संसदीय दलको नेतामा चयन, त्यस पश्चात सांसदहरूको शपथ लगत्तै 13 गते प्रधानमन्त्रीको पदभार ग्रहणपछि ठोस डेलिभरी दिने गरी एक्सनमा उत्रिने तयारी बालेन शाहले गरेका छन्। बालेनले हिजोका पुराना राजनैतिक नियुक्तिदेखि कर्मचारी तन्त्रको जरोलाई पनि काटछाट गर्ने तयारी गरेको बुझिन्छ। झन्डै 2/3 एकल बहुमतको सरकार प्रमुख बालेन शाह सिंहदरबार छिर्ने भएसँगै बिचौलिया, घुसिया र कामचोर कर्मचारीहरूमा तरङ्ग उत्पन्न भएको देखिन्छ। हिजो आफूले गरेका कमी कमजोरीलाई मिलाउनमा उनीहरू व्यस्त देखिन्छन्। बालेनको सरकार बलियो जनादेशसहित आएको हुनाले जनतामा अपेक्षा उच्च छ। त्यसकारण पनि बालेन शाहलाई काम गरेर देखाउनुको विकल्प छैन। उनी देशको विषम परिस्थितिमा आन्दोलनको जगमा उभिएकाले पनि विपक्षी र विरोधीहरूलाई काम गरेर देखाउनु पर्ने चुनौती उनी सामु छ। बालेनले पहिलो दिनदेखि नै नीति कार्यान्वयन, प्रशासनिक सुधार र जनतासँग प्रत्यक्ष संलग्नताका साथ काम गर्ने खाका कोरेको बुझिएको छ। ऐतिहासिक जनमत सहितको बलियो र लोकप्रिय सरकारको तालाचाबी बालेनको हातमा भएकाले यस्तो अवसरमा पनि काम गर्न र देखाउन नसकेमा बालेन शाहको मात्र होइन, सिङ्गो रासोपामाथि नै जनताको विश्वास गुम्नेछ। तसर्थ शपथ खाएर बालेन सरकारले गर्ने पहिलो निर्णयदेखि नै सरकारको काम र प्रभाव देखिनु आवश्यक छ। तब मात्र 77 जनाको ज्यान र हजारौं युवाहरूको योगदान र सिङ्गो देशले देखेको सपना र आशा साकार हुनेछ र भविष्यको राजनैतिक स्थायित्व पनि कायम हुनेछ।
दम्भ र अहंकारको एक दिन दर्दनाक सर्वनाक अन्त्य हुन्छ भन्ने उदाहरण हाम्रै आँखा सामु 2/3 केपी शर्मा ओली नेतृत्वको सर्वनाश भएको त्यो सरकारको परिदृश्यलाई हेरे पुग्छ। दर्शकबिन, सपनामा समेत कल्पना नगरेको परिदृश्य सिङ्गो देशले देख्यो, ओली देउबाले भोगे। यो अरू केही थिएन, अन्याय र अत्याचारको अन्त्य थियो। उमेरको यो समयमा शेरबहादुर देउबा घरबारविहीन भएर विदेशमा लुक्दै हिँड्नु परेको छ। अघोषित रूपमा देश निकाला जस्तो अवस्थामा उनी पुगेका छन्। केपी शर्मा ओली फागुन 21मा सर्वनाक हार बेहोरेपछि सार्वजनिक हुनै सकिरहेका छैनन्। यता प्रचण्डको अस्तित्व सङ्कटमा देखिन्छ। उनी हुने विशेष गरेर नहुनुको नेपाली राजनीतिमा अब कुनै पनि औचित्य देखिँदैन। समय समयको खेल। 6 महिना पहिले केपी शर्मा ओली सत्तामा थिए, रवि लामिछाने जेलमा। आज अवस्था ठिक विपरीत हुने सङ्घारमा देखिन्छ। केपी शर्मा ओली जेलमा, रवि लामिछाने सरकारमा। जेनजी आन्दोलनको सत्य तथ्य निष्पक्ष छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, त्यसैगरी प्रहरी प्रमुख लगायत तल्लो तहका अधिकारीहरूलाई 10 वर्षसम्म सजायको सुझाव सरकार समक्ष पेश गरेको छ, जुन अबको 36 घण्टापछि बालेन शाहले प्रधानमन्त्रीको पदभार ग्रहण गरेसँगै कार्यान्वयनमा जाने सम्भावना देखिन्छ। ओली लेखक जेल जाने लगभग पक्का भएपछि अब मिडिया ट्रायल गरेर जोगाउने प्रपञ्च गरिँदैछ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई सरकारले सार्वजनिक नगर्दै मिडियाहरूमा भ्रमको खेती गरिँदैछ। अब मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भने झैँ ओली लेखकले जेल जाने बेलामा विभिन्न टिकडम गरेर रोइलो मचाइरहेका छन्। कार्की आयोगले झन्डै 6 महिना समय लगाएर 200 भन्दा धेरैजनासँग बयान लिएर तयार पारेको यो एक सामान्य प्रतिवेदन मात्र होइन, यो करिब 1000 पन्नाको कागज हो को खोस्टो मात्र पनि होइन। यो एउटा यस्तो दस्तावेज र आलेख हो जसले नेपालको इतिहासमा 27 घण्टामा 19 जना युवाहरूको निर्मम र क्रूरतापूर्वक 12 बजे दिन दहाडै गोली वर्षाएको प्रमाण पनि हो। यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई जेल यात्रा गराउने सपुत समेत हो। बालेनले सरकार हाँकेसँगै पहिलो काम भनेको जेनजी आन्दोलनको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने भनेका छन्। अब के होला प्रतिवेदनको, अब के होला तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको? यसै विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
बोली भन्दा काममा विश्वास गर्ने बालेन शाह अबको 48 घण्टामा देशको 43औं प्रधानमन्त्री बन्दैछन्। गणतन्त्र पछिको सबैभन्दा कान्छो शक्तिशाली प्रधानमन्त्री बालेन शाहको सिंहदरबार प्रवेशले भ्रष्ट घुसखोरीहरूको भागाभाग हुने आकलन धेरैको छ। जेनजी आन्दोलनको जगमा उभिएको बालेन सरकारले पहिलो निर्णय के गर्छ भन्नेमा सिङ्गो देशले आँखा उगारेर बसेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले झन्डै 1000 पृष्ठको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ, जहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ लगायत अन्य तल्लो तहका अधिकारीहरूलाई कारवाहीको सिफारिस सहितको प्रतिवेदन प्रधानमन्त्रीको टेबुलमा पुगेर बालेन शाहलाई कुरिरहेको छ। अब इन्टु किन्तु परन्तु झन्डै 2/3 सर्वशक्तिमान बालेन शाह सरकारले खुट्टा नकमाए अबको 48 घण्टामा केपी शर्मा ओली, रमेश लेखक कारागारको काल कोठरीमा पुग्नेछन्। नेपालमा एउटा उखान निकै प्रचलित छ, पाप धुरीबाट कराउँछ। हाल केपी शर्मा ओली र रमेश लेखकको पापको घैला भरिएपछि उनीहरू आफ्नो कर्मको फल भोग्ने क्रममा देखिन्छन्। तर विडम्बना, नेपालमा सधैँ सत्ता र शक्तिको चरम दुरुपयोग गर्दै आफ्नै हात आफै जगन्नाथ गर्दै चोरलाई चौतारो साधुलाई सुली भने झैँ आफू माथिका मुद्दाहरू न्यायालयलाई दबाव प्रभावमा पारी राफसाफ गर्दै आएका थिए, जुन अब बालेन शाहले देशको बागडोर सम्हालेसँगै सबै सेटिङहरू तोडिने सम्भावना छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले स्पष्ट शब्दमा जेनजी आन्दोलनको क्रममा भएको दमन र हत्याका मुख्य जिम्मेवार तत्कालीन सरकार सञ्चालकहरू नै हुन् भनेको छ। यस्तोमा अब आउने बालेन सरकारलाई सो प्रतिवेदन कार्यान्वयन गर्न कुनै अवरोध देखिँदैन। यस्तोमा पहिलो पटक प्रधानमन्त्री बन्न लागेका बालेन शाहले चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओलीको हातमा हटकडी लगाउने साहस गर्लान्, त्यो भने हेर्न बाँकी छ।
सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जस जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गर भनेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ।
होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गरेका छौँ।
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले।
नेपालको राजनीतिक इतिहासमा 27 घण्टामा 19 जना युवाहरूको ज्यान जाने गरी भएको जेनजी आन्दोलनको दोषीहरू उप 6 महिना बितिसक्दा पनि कारवाही नहुँदा दोषीहरू खुल्ला आकाशमा हिँडिरहेका छन्। नेपालमा जस्तो जेनजी आन्दोलन भएको बङ्गलादेशमा सरकारको नेतृत्व गरेका तत्कालीन सरकार प्रमुख शेख हसिनालाई बङ्गलादेशको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। तर नेपालमा भने आयोगले दोषी किटान गर्दा पनि कारवाहीका लागि सरकारले विलम्ब गरिरहेको छ। सत्ता र शक्तिको चास्नीमा मस्त मगन केपी शर्मा ओली 2/3 बलियो सरकारको नेतृत्वको क्रममा जेनजी आन्दोलनकै कारण अपदस्थ भएर भाग्नु पर्यो। चार चार पटक देशको बागडोर सम्हालेका ओली बेफिक्री खुल्ला आकाशमा हिँडिरहेका छन्। सडकमा जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न आवाजहरू उठिरहेका छन्। घाइते र शहीद परिवारहरू न्यायको पर्खाइमा छन्। चुनाव गराउन आएको कार्की सरकारले कार्की आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्ने साहस समेत गरेन। धेरैको आशा छ अब बन्ने बालेन सरकारले जेनजी आन्दोलनका दोषीहरूलाई कानुनी कठघरामा उभ्याउनेछ। काठमाडौँको सडकमा डोजर चलाएर सुशासनको झल्को दिएका बालेनले प्रधानमन्त्रीमा शपथ खाएसँगै ओली लेखक जस्ता भीष्म पितामहहरूलाई कठघरामा उभ्याउलान् भन्ने प्रश्न जीवितै छ।
यो कार्की आयोगको प्रतिवेदनलाई कुनै पनि बहानामा रोक्न पाइँदैन, छेक्न पाइँदैन, मेट्न पाइँदैन, घटाउन पाइँदैन, बढाउन पाइँदैन, जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ। र हाम्रो अघि पनि मैले भने, हाम्रो सुशीला आमा राराटाल घुम्न जानुभएको छ। छोरा बैशाखी टेकेर हिँड्नुपर्ने र आमा जुन बैशाखी टेकेर सत्तामा पुग्नु भएको छ, आमा जाने राराटाल घुम्नको लागि, आमा जाने दर्शन गर्नका लागि, छोराहरू बिरामी हुने, आमा जाने दर्शन गर्नका लागि। नागरिक सरकार, तिमी जेनजीकी सरकार, तिमी जेनजीकी सरकार, तिमी शहीदकी सरकार, तिमी घाइतेकी सरकार, तिमी घाइतेकी सरकार। एक है।
मुलुक।
चलाउनु भनेको फेसबुकमा स्ट्याटस लेख्नु जस्तो सजिलो छैन। देश चलाउनु फलामको चिउरा चपाएको भन्दा पनि कठिन विषय हो। यदि अब बन्ने बालेन सरकारले तै चुप मै चुपको नीति लियो भने त्यो जेनजी पुस्ताप्रति सबैभन्दा ठुलो ढोका हुनेछ। नागरिकले अब सहमति र सौदाबाजीको राजनीति होइन, सजाय र समाधानको राजनीति खोजिरहेका छन्। आयोगले दोषी देखाइसकेका ओली र लेखकलाई जेल नहाल्ने हो भने नयाँ सरकारको सुशासनको नारा कोरा गफ र भाषणको पुलिन्दा भन्दा अरू केही हुने छैन। केपी ओली जसले सधैँ आफूलाई राजनेताको पगरी उठाउन मन पराउँथे, आज उनीमाथि आफ्नै देशका युवाहरूको रगतको दाग लागेको छ। उता कानुनका ज्ञाता मानिएका रमेश लेखक गृहमन्त्रीको कुर्सी सम्हाल्दा कानुन बिर्सिएर दमनको बाटो रोजेको आरोप खेपिरहेका छन्। यी दुई पात्रको जेल यात्रा अब विधि, थिति र नियमको सही कार्यान्वयनको एक उदाहरण बन्ने देखिन्छ। बारम्बार सत्ता र शक्तिको वरिपरि रहेका ओली लेखकहरूलाई कानुनको दण्ड चलाउनु बालेन शाह सरकारको पहिलो चुनौती बनेको छ। विधिको शासन र लोकतन्त्रको जगेर्ना गर्न पनि बालेन सरकारले जेनजी आन्दोलनका दोषीहरू उप कानुनी दण्ड चलाउनु पर्ने अपरिहार्य देखिन्छ। अब बन्ने रासोपा नेतृत्वको शक्तिशाली बालेन सरकारले सिङ्गो देश साक्षी रहेको र कार्की आयोग, मानवाधिकार आयोग, बीबीसी लगायतले समेत जेनजी आन्दोलन सो समयको सरकारको लापरवाहीका कारण भएको भन्दै गर्दा उनीहरूलाई उन्मुक्ति दिए जेनजी आन्दोलनका शहीदहरूको आत्मामाथि ठुलो विश्वासघात हुनेछ, घाइतेहरूमाथिको अपमान हुनेछ र देशमा पुनः अर्को विद्रोहको कारक पनि बन्नेछ। ढिलो न्याय दिनु भनेको न्याय नपाउनु सरह हो। आयोगको प्रतिवेदनलाई सिरानी हालेर सुत्ने समय अब सकियो। तसर्थ विलम्ब नगरी तत्काल कार्यान्वयन गरी भदौ 23 र 24 गते भएको आन्दोलनको दोषीहरू उप कारवाही गर्नु बालेन सरकारको पहिलो काम हो। तसर्थ हातमा दही जमाएर बस्ने छुट कसैलाई छैन। अब बन्ने रासोपा नेतृत्वको बालेन सरकारले चुनावी बाचा पत्रमा भनेअनुसार जेनजी आन्दोलनको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने समय आएको देखिन्छ। अब बन्ने बालेन सरकारको अग्नि परीक्षा सुरु भएको छ, जसको पहिलो कार्य जेनजी आन्दोलनका क्रममा कलिला बालबालिकाहरूलाई ताकी ताकी निधार र छातीमा गोली हान्ने दोषीलाई कारवाही कहिले भन्नेबाट सुरु हुने जस्तो देखिन्छ। विगतमा बनेको मल्लिक आयोग र रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयनमा नआए जस्तो जनताको आँखामा धुल छर्न कार्की आयोगको प्रतिवेदन पनि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो नबनोस्।
सत्ताभन्दा बाहिर हुँदा वाहवाही र सत्तामा हुँदा फेरि आलोचना र विरोध गर्ने नेपालीहरूको पुरानै संस्कार हो। त्यस्तोमा विभिन्न काण्डहरूको फाइल खोल्छु भन्दा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई उनको हविगत के भयो, के बनाए सबैलाई थाहा छ। देशको पक्षमा उभिँदा भ्रष्टहरूको विरोध गर्दा यो देशमा मदन भण्डारीहरूलाई त्रिशुलीमा हालियो, वीरेन्द्र शाहको वंशनाश गरियो। यी घटनाहरू नेपाली समाजमा ताजै छन् दर्शकबिन। त्यस्तोमा अब देश जनताको हितमा काम गर्ने भनेर आएका बालेन शाह र रवि लामिछानेमाथि पनि विभिन्न षड्यन्त्रहरू हुने, विभिन्न भनौँ न उनीहरूमाथि टिकडम हुने सम्भावना देखिन्छ। रवि र बालेनलाई भनौँ न जुधाउने सम्भावना देखिन्छ, किनकि अब सरकार ढाल्नका लागि देशमा फेरि अस्थिरता ल्याउनका लागि रवि बालेन नटुक्रिएसम्म त्यो सम्भव छैन। त्यसैले बिचौलिया र विदेशी शक्तिहरू हाल त्यही विषयमा अध्ययन अनुसन्धान गरिरहेको बुझिएको छ। यता देश बनाउँछु भन्नेहरूलाई यहाँ चल्न बाँच्न कठिन छ। सदियौँदेखि यो देशमा वैदेशिक हस्तक्षेपले जरा गारेको छ। त्यो जराले अब बालेन र रविले कसरी पन्छाउलान् र देशलाई साँच्चीकै मदन भण्डारी र वीरेन्द्र शाहले सोचे जस्तो अनुरूप दिशा दिन सक्लान्, त्यो भने उनीहरूले भनौँ उनीहरूको त्यो कार्यशैली र कौशलतामा निर्भर रहने देखिन्छ दर्शकबिन। हवस् त, देशमा लामो समयपछि स्थिर सरकार बन्ने भएको छ। स्थिरताले नै विकास र समृद्धि ल्याउने हो। अब दुई युवाको काँधमा सिङ्गो देशको अभिभारा छ, त्यसलाई सचेतपूर्ण तवरले वहन गर्नु रवि बालेनको कर्तव्य पनि हो। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।